मिस्टर रबिन देवान हाम्रो दाई, उहाँको घरमा चाहिँ आजबाट वाइफाई प्लान्ट हुँदैछ त्यहाँ। अस्तिको हाम्रो खम्बा त यो हो नि, त्यही भान्दाजुले दिनुभएको। अब यहाँबाट सरेर पोइन्ट माथि राख्दैछौँ, फिक्स्डमा आउँछ पोल। पानी पनि चाहिन्छ र सयपत्री फेरि यस्तो हुन थाल्यो साथीहरू। हाम्रोतिर चाहिँ योपालि चाहिँ सयपत्रीले काम नदिने भयो, पुरै सुक्नु थाल्यो। यो सुकेर त मैले हिजो अलिअलि औषधि लगाइदिएको त भएन होइन, तर यिनीहरूको भ्यालु अलिक राम्रो र यिनीहरू एनी टाइम ग्रिन भएको हुने रहने कारणले गर्दाखेरि चाहिँ हो खास मैले चाहिँ, किनभने यो अनि यो त कुनै के नाम दिनुभएको थियो अस्ति, यो पनि म दुई तिनवटा चाहिँ पटमा रोप्नु पऱ्यो। यो चाहिँ पटमा रोप्ने हो। अनि यिनीहरूलाई चाहिँ मैले बोन्साई गर्न खोजेको है साथीहरू, मलाई आइडिया सिकाउनुहोस् है त। यिनीहरू चाहिँ एउटा पट रेडी भयो आँपको। यो चाहिँ मलाई चाहिँ ट्रे नै मन परेको नि फेरि। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। आज चाहिँ भने मौसम अलिकति खुलेको जस्तो छ, साँझ पख हिजोको जस्तो जस्तै छ मौसम, हिजोभन्दा अलिक कम खुलेको आज चाहिँ, किनकि आज चाहिँ बिहान अलिक थोरै पानी पर्यो, त्यस कारणले गर्दा अब बेलुका साँझमा पानी पर्ने सम्भावना देखिँदैछ र पनि अहिलेसम्म चाहिँ खुलेको छ। बादलको टुक्राहरू कता कता माथि माथि देख्न सकिन्छ, ऊ माथितिर ठुल्ठुलो बादलको थुम्काहरू बनेर बसिरहेको देख्न सक्छौँ हामीले पश्चिमतिर। अनि यता पूर्वतिर पनि सेतम्मे बादलले ढाकेको छ, भुइँ कुहिरो चाहिँ अहिले खासै देखिएको छैन। जे होस् आजको मौसम यस्तो छ। आज पनि भिडियो लिएर आएको छु। आज चाहिँ भने म घरभित्रै यहाँको आँगनमा फुल रोपेको भिडियो लिएर आएको छु। आज चाहिँ भने मैले बोन्साईको लागि मलाई साह्रै इन्ट्रेस्ट लागेको छ क्या, त्यस कारणले गर्दा मलाई त्यो बोन्साई चाहिँ प्लान्ट तयार गर्दैछु, तर म जान्दिनँ बोन्साई कसरी गरिन्छ भनेर होइन। मन परेको हो, बोन्साई भनेको ठुल्ठुलो रुखहरूलाई सानो बनाएर रोप्ने त हो नि होइन, सानोमा चाहिँ त्यसलाई छिप्प्याउने। अनि त्यसको लागि चाहिँ मैले यस्तै बोन्साईको भाँडोहरू पनि तिन चारवटा लिएको छु, त्यो पनि म तपाईँहरूलाई देखाउने छु कस्तो लिएको छु भनेर। त्यो त्यसमा हुन्छ भनेर चाहिँ मलाई भनेको छ, तर वास्तवमा त्यो हो है होइन मलाई चाहिँ थाहा छैन। अनि मलाई आइडिया दिनु होला बोन्साई कसरी गरिन्छ, के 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 गरिन्छ होइन। जे होस् आज म त्यो सम्बन्धीको भिडियो लिएर आएको छु, भिडियो हेर्दै गर्नु होला। म भर्खर भर्खर स्कुलबाट आएको कारणले गर्दा म पहिला चिया खाजा खान्छु, त्यस पछाडि भिडियो स्टार्ट गर्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अहिले भने म भिडियो स्टार्ट गर्छु है त। मौसम खुलेको बेलामा चाहिँ भिडियो स्टार्ट गरिहाल्न मन लाग्छ, त्यस कारणले गर्दा स्टार्ट गरेको। यहाँ माथि बिस्तारै हौ, साह्रो स्पिड जानुभयो।
तर त म हेरिरहेको हुन्छु नि भिडियो। एड आयो भने त एड त छोड्दै छोड्दिनँ म नि।
ए हो,
एड त अनि
यहाँ माथि हाम्रो वाइफाईको पोइन्ट सार्दै हुँदैछ आज चाहिँ। म स्कुलबाट आउँदाखेरि सार्दै हुनुहुँदो रहेछ क्या। यहाँ हाम्रो धेरैजना साथीहरू हुनुहुन्छ, यहाँ म देखाउँदैछु तपाईँहरूलाई। आज चाहिँ फिक्स ठाउँमा बस्दैछ, अस्ति चाहिँ हाम्रो बाँसमा थियो माथि। यहाँ चाहिँ हाम्रो पोइन्ट सर्दैछ, ऊ माथि सार्दैछौँ हामी। अब आजदेखि चाहिँ हाम्रो यहाँ तल मोटो मोटो मान्छे देख्नु हुँदैछ, उहाँको नाम चाहिँ मिस्टर रबिन देवान हाम्रो दाई। उहाँको घरमा चाहिँ आजबाट वाइफाई प्लान्ट हुँदैछ त्यहाँ। अस्तिको हाम्रो खम्बा त यो हो नि, त्यही भान्दाजुले दिनुभएको। अब यहाँबाट सरेर पोइन्ट माथि राख्दैछौँ, फिक्स्डमा अब चाहिँ पोलमा। डिस होमको बजारतिर त छ नि त फेरि फाइबर है, नेट।
छैन नि कहीँ पनि इलाममा त।
झापामा मात्रै।
ए तिनीहरू ब्याग पर्नु कारण त्यही हो नि त। हेट खतरा छ नि माथि बसेँ।
ए कस्तो भयो?
अहिले एनटिसीको कस्तो छ विजय भाइ?
एनडिसी त खै छैन होला, तर ठिकै होला।
फेसिलिटी राम्रो छ भनेको सुन्दैछु नि त।
अनि तपाईँको 100-300 एमबी आउँछ होला दिनमा होइन?
हजुर।
एक सालसम्म त भने एक साल पछि आउँदैन फेरि।
ए अब लाङले जोडिहाल्नु पऱ्यो है, पोइन्ट तलै पुऱ्याइदिएको छ। यहाँबाट मेरो घर दामी देखिँदो रहेछ नि। ल यहाँ माथि चाहिँ नेट जोडाइ हुँदैछ, मेरो चाहिँ पोइन्ट त्यहीँबाट आउँछ। अब पोइन्ट तल पनि राखिदिनु भएको रहेछ विजय भाइले। अब खाजा खाने हो, भित्र खाजा के छ हेरौँ।
खाजा यहाँ दिपाले मलाई मिठो मिठो बनाएर राखिदिएको छ अरे, हेरौँ न के रहेछ साथीहरू। उसले अस्तिकै चना, ए यो त मलाई मिठो लाग्छ नि। अब प्याज अलिक काट्नुपर्छ है। अस्तिकै रहेछ खाजा साथीहरू यो, म त साह्रो मिठो लाग्यो यो त। अझै अब ल्याइ माग्ने बेला भयो भाउजूले। साह्रो मिठो पो लाग्यो यो त। के यसलाई केराउ कि के भन्छ अरे, मिठो लाग्यो यो खाजा चाहिँ। यो खाजा खाएर हामी दुईजना फुल रोपाइँमा व्यस्त हुन्छौँ एकछिन चाहिँ। चनाको चना खालि चना हुन्छ केराउ, कस्तो मिठो हुँदो रहेछ। तर यसलाई यो चाहिँ भिजाएर भुटेकै साथीहरू, यत्तिकै भुट्यो भने त कडा टोक्नु सक्दैन यो है।
बिहानै
दुई घर रहेछ नि त, दुई घर त्यहाँ धेरै खर थपिन्छ विजय बाबा।
हजुर त्यहाँनिर हुन्छ, त्यही त पोइन्ट सारिराखेको नि अहिलेलाई।
मैले भनिदिएको छु, खै अब पछि के होला नि त हामीलाई केही त हो त, साँच्चै पो त।
हुन्छ त्यो त तपाईँलाई अब ल हुन्छ तल गएर आयो।
हुन्छ यो कनेक्सन भएछ त।
कहाँ छ अरे उयो चाहिँ? अर्को उयो चाहिँ कहाँ राख्दैछ?
आदित्यकोमा
ए
बाजेले राख्ने होला हौ।
ए सलिताकोमा चाहिन्छ हौ, पहिला हामीले भन्दा कसैले उयो गरेन कि अरे पछि चाहिन्छ।
सुरक्षित भयो क्या अब चाहिँ। मलाई यसको टेन्सन लाग्थ्यो।
किन यसले के हुन्छ र मुनि राख्यो भने?
अनि म सानो मसिनो बच्चाले यसो घोचिदिनु पनि गयो।
ए
फाइबरवालाको त अलिकति तार खिच्यो भने पनि आउँदैन नि त नेट। खाजाहरू खाइसक्यौँ, अब चाहिँ हामी तल फुल व्यवस्थापन गर्छौँ। त्योभन्दा अगाडि यहाँनिर मेरो फुल ओइला छ क्या, मैले बिहान पानी नलगाएको, त्यो अलिकति पानी लगाउँछु। त्यस पछाडि हामी गमलाहरू लगेर तल अलिअलि रहिएको प्लान्टहरू, थुप्रो प्लान्ट कलेक्सन भएको छ, तर त्यो पटहरू रेडी नभएको कारणले गर्दा रोपेको छुइनँ। अब आज चाहिँ रोप्ने हो साथीहरू। त्यहाँ थुप्रो कलेक्सन भएको छ, हिजो तल भाउजूहरूकोतिर लिएको पनि छ। त्यो सबै कुरा चाहिँ हामी रोप्नेछौँ। अहिलेलाई चाहिँ भने अलिकति यहाँ पानी लगाइदिइहाल्नु पऱ्यो क्या। म पुरै सुकेछ नि त हौ, पुरै यति छिटो
तपाईँको हिजोको दबाई त झन् सयपत्रीको पत्ता त सब झऱ्यो।
होइन, डढेको थियो नि।
होइन अहिले हेर्नु न
हो, त्यो डढेको थियो र त मैले त्यसलाई नरम बनाउनु खोजेको, डढेको डढेकै छ। के भएको भएको त्यसलाई त फेरि यही गर्ने बेला भएछ, बाल्टीमै डुबाउने बेला भएछ। लिनु छोड्यो क्या पानी, यस्तो छ नि त हेर न।
पुरानो उयो भयो होला हौ।
पानी नै लिँदैन। अनि अहिले भरे त्यस्तो गरौँला ल। ओइलेको अलिअलि यसलाई जगाइ मात्रै राख्नु पऱ्यो अहिले चाहिँ। मेरो गदौरीलाई हाल्दैछु साथीहरू यहाँ पानी। 2 दिन भएछ नहालेको, झन्डै सुकेछ क्या। अब चाहिँ हामी जाँदैछौँ यहाँ तल्लोपट्टि। मैले यहाँ पानी बोकिरहेको छु बाल्टीमा, पानी पनि चाहिन्छ र। सयपत्री फेरि यस्तो हुन थाल्यो साथीहरू, हाम्रोतिर चाहिँ योपालि चाहिँ सयपत्रीले काम नदिने भयो, पुरै सुक्नु थाल्यो।
सयपत्री खत्तम भयो।
यो सुकेर त मैले हिजो अलिअलि औषधि लगाइदिएको त भएन, के भयो भयो होइन, आउँछ होला भने त मर्नु त मर्दैन होला हौ है। यस्तो के भएको भएको योपालि सयपत्रीलाई, अचम्म लाग्यो मलाई त। अब यहाँ तल हामी फुल रोप्छौँ, दिपाले पट लगेर जाँदैछ। अस्तिको मलहरू यसरी राखेको बोराले एक साइडको हुन्छ त्यति मात्रै।
भन।
त्यो गमला झिक त, मैले बोन्साईको लागि भनेर लिएको गमला छ साथीहरू यहाँनिर। हुन्छ कि हुँदैन हेर्नुहोस्, मलाई चाहिँ पटक्कै यसको नलेज छैन है, तपाईँले मलाई आइडिया दिनु होला। चारवटा छ निकाल त, यसमा चाहिँ रोप्नुपर्ने बोन्साई। खै त निकाल्नु मिल्दैन, यसमा रोप्नुपर्ने क्या। यस्तो छ भाँडा चाहिँ बोन्साई राम्रो चाहिँ राम्रो हुन्छ यसमा भने, हुन्छ कि हुँदैन हेर्नुपर्छ। अब
बोन्साई
लेखेको छ र कहाँ लेखेको छ?
यहाँ
ओभल बोन्साई, ए बोन्साई ट्रे हो त रहेछ ल, हो रहेछ, हो रहेछ, एटलान्टिक ओभल बोन्साई ट्रे हुन्छ होला है। तर बोन्साई भनेको नि के हो वास्तवमा मलाई नलेज त्यत्रो छैन कि। मैले बुझेको बोन्साई चाहिँ होचोमा प्लान्टलाई बनाउने जस्तो लाग्छ। यहाँ पट रेडी हुँदैछ साथीहरू अब। अनि यहाँ मैले चाहिँ यो त अस्ति रोपेको भइहाल्यो, यो त राम्रो छँदैछ होइन। अनि यो चिन्नु हुँदैछ, what is the name of this plant? यो चाहिँ लिचीको बोट हो, अनि यो चाहिँ आँपको बोट हो। मैले हेर्नु फर्मेसन बनाउन खोजेको। यो एभोकाडो, यो कडीपात, कडी पत्ता। अनि यो चाहिँ यहीँको जङ्गलको हो, यसलाई पनि मैले फर्मेसन बनाउँदैछु। अनि यहाँ छ चेरी ब्लोसम, तिनवटा मैले कटिङ गरेर हुर्काएको होइन। अनि यो त कुनै के नाम दिनुभएको थियो अस्ति, यो पनि म दुई तिनवटा चाहिँ पटमा रोप्नु पऱ्यो। यो चाहिँ पटमा रोप्ने हो। अनि यिनीहरूलाई चाहिँ मैले बोन्साई गर्न खोजेको है साथीहरू, मलाई आइडिया सिकाउनुहोस् है त यिनीहरू चाहिँ। अनि यहाँ पट भर्नु थाल्नुभयो उहाँले चाहिँ, फेरि उहाँ खतरा मान्छे हुनुहुन्छ कि। पट सुरु भयो, ठिकै छ, भर न, अनि हामी भर्नुपर्छ नि।
पट खोल्नु भर्नु मात्रै हो नि त मान्छे।
कैँची चाहिन्थ्यो जरा सरा काट्नु।
कैँची त कहाँ देखेको थियो मैले, यता उयोमा पो थियो, पूजा कोठाको यता।
यो भयो हाम्रो माटो भर्दैछौँ हामी चाहिँ। बढी माटो भयो, अलिक अझ बढी पत्ता हुनुपर्थ्यो है होइन।
ठिकै होला हौ।
माटो बढी भयो भने रोगिँदो रहेछ क्या। तपाईँहरू के के रोप्नु हुँदैछ हामीलाई जानकारी गराउनु होला है। नलेज ट्रान्सफरको लागि हो, नलेज यत्तिकै हामीले गुम्साएर राख्नु हुँदैन। मैले चाहिँ जाने कुराहरू हजुरलाई सेयर गर्दैछु, मलाई पनि सेयर गर्नु होला है। म चाहिँ एकदम धेरै सेयर गर्छु। चिन्नु हुँदैछ नि प्लान्टहरू कस्तो कस्तो रोपेको छु है। यहाँ छ कफी, कफीलाई बनाउनुपर्छ होला हौ हाइब्रिड त, ए के अरे हाइब्रिड अरे बोन्साई त पुरा छ नि हौ प्लान्टहरू साथीहरू, कम्ती भइसकेको छ नि यो प्लान्ट। हिजो लिएर आएको क्याक्टसहरू यहाँ छ फेरि। अब यसलाई क्याक्टसलाई चाहिँ के प्लास्टिकमै रोपौँ ल।
बाल्ला धेरै लाउनु
यहाँ छ हिजोको, त्यो छुँदिनँ म फेरि, डेन्जर हो यो चाहिँ प्लास्टिक लाएर रोप्नुपर्छ क्याक्टसहरू। हिजो भाउजूले दिनुभएको मलाई। अनि यो एभोकाडोलाई मैले यस्तो बनाउँदैछु, हुन्छ कि हुँदैन यो। यसलाई ढुङ्गा सुङ्गा लाएर झुन्डाएर के के गरेको छु, गरेको छु मैले, अनेक थरी गरेको छु क्या मैले। यो यसलाई त यस्तो गरिरहेको छु कि बङ्गाएर कता कता है यस्तो गरेको छु। यहाँनिर हेर्नु नि, यहीँ बङ्गियाको यस्तो गरेको छु। अब यसलाई सेर्दै सेर्दै लाने हो, तर बोन्साईको लागि पट चारवटा मात्रै छ र मैले अहिले चाहिँ चारवटा मात्रै। अनि यो पनि लिएको छु, यसलाई अहिले यहाँ व्यवस्थापन गर्नुपर्ने। यो चाहिँ हाम्रो बोगनभिल्ला नयाँ भेराइटीमा छ। यो भयो हाम्रो पट भराइ। चेरी ब्लोसम रोप्दैछु। मैले पोहोर ल्याएको थिएँ नि साथी, कत्रो बुस भएको छ होइन, त्यसको चाहिँ माथि माथि टुप्पा टुप्पा काटेर चाहिँ मैले राखेको थिएँ। कटिङ बाँच्दैन जस्तो लागेको थियो, पेन्सिल साइजको भएपछि मात्रै राख्नुपर्छ भन्नुहुँदै, तर मैले त्यत्तिकै राखेको थिएँ, बाँच्दो रहेछ। यो त बाँचेको हो नि त। अब यसलाई म यो पटमा ट्रान्सफर गर्दैछु। यो पनि मलाई मन परेकै प्लान्ट हो चेरी ब्लोसम। नामै काफी छ क्या यसको, फुले पनि नफुले पनि। फुलको चाहिँ नाम राम्रो राख्यो भने भइहाल्दो रहेछ नि त। कस्तो ननिस्केको है, आम्मा कति टाइट हौ। यहाँ लाउँदैछु है मैले साथीहरू चेरी ब्लोसमलाई, कस्तो मजाले जरा दिएछ क्या यसले चाहिँ। यता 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 राख्नुपर्छ होला। चेरी ब्लोसम एउटा एक झ्याङ रोप्यो, अब अझै छ त्यहाँ 3 झ्याङ जति। अनि उयो अलिकति अनहेल्दी पनि छ एक झ्याङ जति, त्यो चाहिँ हुँदै गर्छ। अहिले चाहिँ म कम्ती कम्ती नै माटो हालिराख्छु होइन, पछि यो पचेर गयो भने फेरि माथिबाट, किन पानी लाउने भाग पनि राख्नु पऱ्यो नि त, त्यही भएर चेरी ब्लोसम भयो। यो चाहिँ एक झ्याङ रोप्यो, अर्को झ्याङ पनि छ यहाँनिर। यसले त यहाँ फुल्दै पनि रहेछ क्या, सानो सेतो, यसमा लगाइदिनु यो चाहिँ। योसँग 1 2 3, योसँग 4 झ्याङ भयो रोपेको मैले,
यता पनि चट्टा होला।
4 झ्याङ भयो। अर्को पनि चारटै रोपौँ ल। यिनीहरू रोप्नु कारण चाहिँ साथीहरू, अब यिनीहरूले त्यस्तो हेभी राम्रो फुल्ने पनि होइन होइन, तर यिनीहरूको भ्यालु अलिक राम्रो र यिनीहरू एनी टाइम ग्रिन भएको हुने रहने कारणले गर्दाखेरि चाहिँ हो खास मैले चाहिँ, किनभने यो सिजनल फुलभन्दा पनि यस्तो प्लान्टहरू चाहिँ घरमा एकदम राम्रो हुन्छ क्या। यो एकदम पछि विन्टरमा पनि यिनीहरू चाहिँ अलिकति रहिरहने भएको कारणले गर्दाखेरि मैले रोपेको मात्रै है। त्यस्तो हेभी फुल्ने झक्की झकाउ बनाउने चाहिँ होइन क्या यिनीहरूले फेरि। अब कतिलाई त फुल्ने फुलहरू मनपर्छ नि त, फुल्ने भन्दा पनि यो चाहिँ त्यस्तो हो। चारवटा भयो। अब यो छ रोप्नु, यो चाहिँ नाम अवश्य भनिदिनु। मलाई एकजनाले नाम भनिदिनु भएको थियो, म बिर्सिहाल्छु। अस्ति एकचोटि एकजनाले नाम भनिदिनु भएको थियो मलाई। अब यो रोप्ने हो है, कति राम्रो देखिएर यहीँ रोप्दाखेरि तिमीलाई मन नपरेको होइन, कस्तो राम्रो देखियो होइन साथीहरू, चटक्कै।
मैले
तिमीले कहाँबाट ल्याएको यो साँच्ची?
साह्रो
यस्तो मजाको मन पऱ्यो मलाई त एकदम। दुईवटा पट, अब दुईवटा पट छ है भर्न, तर त्यसको लागि चाहिँ यो झिक्नुपर्ने कि यसरी।
राम्रो सानो
यहाँ छ नि त कति, त्यसमध्ये यो दुईवटा होइन हरियो फर्केको, यिनीहरूलाई झिक्नु छ। तर कस्तो छ है जरा चाहिँ,
छरिहाल्दो रहेछ हौ यो त।
उही हतपत सर्दैन।
होइन र?
हेर न भर्खर भर्खर बिचराको यो जरा आउँदै रहेछ। यसरी रोप्नु पऱ्यो नि त, माया गरेर बिरुवालाई चाहिँ। ल
यसलाई चाहिँ कसरी भर्ने पहिला ढुङ्गा हाल्नु?
हल्का ढुङ्गा मुनि हालेर होइन मजाले माटोहरू मजाले मिलाएर लाउनुपर्छ। ट्राई मात्रै हो मेरो बोन्साई त, यिनीहरू त भइहाल्यो होइन। ल यो पनि रेडी भयो। यहाँ हेर्नुहोस् है साथीहरू, यति चाहिँ रोप्यो है, यति रोप्यौँ। अब यहाँ बोन्साई ट्रे रेडी हुँदैछ, अनि त्यस पछाडि यो रोप्ने हो। यो चाहिँ दिपाले माटो हाल्दैछ ट्रेमा होइन। यो चाहिँ तपाईँहरूले देख्नुहुँदैछ नि, के को खोस्टा होला यो, देख्नुहुँदैछ? अन्डाको खोस्टा, क्याल्सियमको लागि त्यो चाहिँ लगाउँदैछौँ। अनि यो चाहिँ चारवटा ट्रे छ। अब यसमा चाहिँ हामी कुन कुन रोप्छौँ थाहा छैन मलाई, अहिले हेर्दै जाउँला है साथीहरू।
कति भर्नु माटो अलिक
ठिकै छ, अब म लाउँछु, होस् है नलाउ ल। म चाहिँ यो आँप रोप्छु है पहिला। आँपको बोट चाहिँ यसलाई बोन्साई गर्न खोजेको मैले होइन, बनाएको थिएँ अस्ति नै। यहाँनिर एउटा आँप तल यहाँ बारीमा पलाइरहेको रहेछ र, अनि मलाई चाहिँ जे पनि रोप्नु मन लागिहाल्छ क्या, त्यही भएर यसलाई रोप्नु खोजेको हो। यो चाहिँ मेरो मूर्खता हुनसक्छ, एउटा ट्रेमै आँप फलाउने प्लान हो। यसले के फल्ला र, अहिले त हाइब्रिड आँपहरू होचोमा फलाउनेहरू निस्केको छ, तर त्यसलाई त मान्यता दिँदैन नि त बोन्साईमा त। बोन्साई चाहिँ आफैले बनाउने। यसको जराहरू छ यहाँनिर है, यो जरा काट्नु हुन्छ,
काट्नु?
ब्लेड त्यहाँ छ नि, काटिदियो, यहाँ काट न, यसलाई पनि काटिदियो। यसलाई चाहिँ म यहाँनिर लाउँछु, हुन्छ कि क्या हो यो त, यो ट्रे त यसो गरेर चाहिँ लाउने हो यता माटो। आँप रोपाइछ साथीहरू, कृषिमा क्रान्ति गरेको चाहिँ होइन कि, यो फुलको रूपमा मैले रोप्न खोजेको मात्रै। यस हुँदैछ है, यसलाई चाहिँ फिनिसिङ दिनु छ माटो लाएर ट्रेमा। माटो चाहिँ एकदम मजाको युज गर्नु पऱ्यो नि त यसलाई चाहिँ। यो त झन् सानो ठाउँमा हुन्छ, यसलाई हेभी डाइट चाहिन्छ होइन, त्यो भएर माटो चाहिँ एकदम स्पेसल हुनु पऱ्यो कि यसको लागि चाहिँ। अब यहाँनिरबाट माथिबाट चाहिँ अहिले हामी यसो झ्याउहरू लगाइदिन्छौँ, चटक्क बनाएर। एउटा पट रेडी भयो आँपको। यो चाहिँ मलाई चाहिँ ट्रे नै मन परेको नि, फेरि कस्तो मजाको छ है।
सब्जी खानु पो बनाइदिउँ एउटा भनेर
तिमीलाई सब्जी खानु यो चाहिँ उहाँले चाहिँ सब्जी धुने बनाउँछु भन्दै थियो क्या साथीहरू।
मिलायो।
किचन मास्टरहरूलाई चाहिँ खालि सब्जीको टेन्सन हुँदो रहेछ नि त। अब यो चाहिँ लिचीको बोट, फेरि यो लिचीलाई पनि बाहिर निकाल्ने हो। यसलाई पनि मैले आमाको त साह्रो लिचीको बोट बल्ल बल्ल झिकेँ साथीहरू, झिकेर पनि यसको मूल जरा मैले काटेको छु। अब यसलाई चाहिँ यहाँनिर लाउने हो,
अनि त्यो त भुइँमै भेट्छ त, त्यसै हो, मल अलिक लाउनुपर्छ होला।
यसरी यस्तो गऱ्यो, यसलाई चाहिँ मल लगाइदियो।
कहाँ राख्ने हो ल्याएर चाहिँ?
अब यो त हिउँदोमा मात्रै माथि निस्किन्छ।
ए हो,
अगाडि त्यो बनाऊँ कि पहिला मैले भनेको जस्तो, त्यहाँबाट चाहिँ त्यहाँ ठ्याक्क ऱ्याक बनाएर राख्ने प्लानमा चाहिँ यो छ। स्पेसल हुन्छ मैले सोचेको जस्तो भयो भने चाहिँ, तर 1 लाख जति लाग्छ खर्च।
10 पछि।
रेडी भयो। यस्तो अँधेरो भएर आयो साथीहरू, पानी आउने रहेछ आज चाहिँ।
आज दिनभरि आएन नि, अलिअलि छिट्टायो बेलुका आउँदो रहेछ।
दुईवटा त रेडी भयो मेरो प्लान्टहरू।
यो चाहिँ के हो?
यसको यो
ए
गानासँगै छ नि त, यो पछि यो मजबुत भएपछि मात्रै त्यो निस्किन्छ क्या, निकाल्नुपर्छ।
ए
सिमी यो यिनीहरू चाहिँ के अरे दुई दलीय बिरुवा हो नि त, उमेर्दाखेरि ट्याक्क ट्याक्क त्यो दाना चाहिँ दुई फ्याक हुन्छ क्या। लिची अब अरू के के आउँछ हेर्नुहोस् है। यो कता मैले अलिकति साइडमा पो लगाएँ कि हो है, बिचमा हुनुपर्ने हो नि त।
माथि त्यो उयसको वीर कमलको कलर
ल वीर कमलको र त हो काम। अहिले यहाँ रोप्दै गरेको चाहिँ एभोकाडै साथीहरू, यो चाहिँ एभोकाड होइन, यो त एभोकाड।
ए म त आँप हो भन्दैछु त।
अब त यहाँ तिम्रो छेउमा छ त। यो चाहिँ एभोकाडो, यो चाहिँ अलिकति यसलाई चाहिँ अलिकति म फेरि यसलाई थोरै बङ्ग्याउँछु यसरी होइन, थोरै यत्तिको बङ्गाएर उकालो लान्छु यसो गरेर क्या। त्यसो गर्दाखेरि पछि लुक्स राम्रो देखिँदो रहेछ क्या, यसो गरेर रोप्दाखेरि चाहिँ। अनि यहाँनिर यसो झ्याउहरू रोपिदियो, यो ठुलो भएर चाहिँ नि हाँगाहरू दिएपछि चाहिँ शीतल क्या। त्यति बेला चाहिँ फेरि यसमा नेक्स्ट अरू डेकोरेसनहरू गर्नुपर्छ यसमा चाहिँ। त्यसको लागि चाहिँ 1 इयर लाग्न सक्छ, म तपाईँहरूलाई देखाउने छु 1 इयर 2 इयर। यो
कति भेटिसकेँ।
चरा कराएको सुन्नुहोस् है साथीहरू, हामी यहाँ बाँध्दैछौँ कि त्यो सँगसँगै चराको आवाज पनि आउँछ। यसरी बाँधेँ क्या मैले यसलाई,
के गरेको भन्दैछ अनि?
यसो गरेँ होइन। यो अब यो यसो पछि फेद यसो बढेर जान्छ, ठुलो उता गएर आएको क्या, मजाको देखिन्छ। यो चाहिँ बोन्साईको चाहिँ आफ्नो आफ्नो हुन्छ। मैले चाहिँ यो चाहिँ आफ्नो अन होइन, मेरो आफ्नो व्यक्तिगत सोचले मात्रै हो यो चाहिँ, मैले हेरेको पनि छुइनँ। अब चाहिँ एउटा छ, एउटा चाहिँ कुन चाहिँ रोपौँ भन्दाखेरि यो चाहिँ हाम्रैतिर पाइने बिरुवा हो जस्तो लाग्छ, तर यो यसलाई पनि कडीपात है, यही रोप्नु पऱ्यो।
यो कुनै के रोप्नु न हौ। अँ यही
यो चाहिँ कडीपात हो क्या, कडीपात भन्छ, कडीपत्ता, कडीपत्तालाई नै रोप्नु पऱ्यो कि कडीपत्ता भन्दा पनि के उयो रोपौँ त हौ,
यो चाहिँ
के पो अरे कफी।
अँ कफी लगाइदिनु हौ, कफी पनि राम्रो हुन्छ, त्यो फल्छ
साह्रै सानो छ नि त, फेरि साह्रै सानो छ, पैँयौँ पनि छ एउटा छन चाहिँ।
गदवरीहरूको पमपमको कटिङ ल्याएको थिएँ, यसै कटिङ
दिपाले चाहिँ के पो अरे बोगनभिल्लालाई पुरानो स्टाइलले एकचोटि राख्दैछ उसले चाहिँ यहाँ माथि डल्लो बनाएर हुन्छ होला है।
चिम्टेमा।
अस्ति मैले केही गर्दा पनि यसलाई बचाउन सकिनँ नि त, त्यही भएर रुटन त्यो लगाएर पनि भएन क्या, त्यही भएर उसले चाहिँ त्यो गर्दैछ। यहाँनिर चाहिँ हामीले हेर्नुहोस् है साथीहरू, यहाँ नजिकबाट देखिन्छ यो आँपको बोट र लिचीको बोट ऊ पर छ दुईवटा, त्यो चाहिँ बोन्साईहरू भयो। यिनीहरूलाई चाहिँ मैले अहिले खासै ट्रान्सफर गरेँ नि, यो लोकल यहीँको यो कडी पत्तालाई पनि यतिकै छोडिदिएको छु अहिले। अब पछि यस्तै ट्रे ल्याएर पट ल्याएर चाहिँ अनि रोप्ने हो। यो सिङ्गोनियम यस्तो हुँदैछ यहीँ। यहाँ फुल मिलाउँदैछु है साथीहरू, धेर भएको कारणले गर्दाखेरि निकै असहज भइसक्यो। फुल चाहिँ अब हिउँदो लागेर मात्रै निकाल्नु भनेको, कता कता राख्नु
त्यो त उता छातापट्टि राख्दा पनि हुन्थ्यो तिम्रो।
पर्छ नि, यसलाई घाम चाहिन्छ नि हुर्किनको लागि। यो नयाँ नयाँ प्लान्टहरू हो कि, त्यही भएर
त्यो दुइटा चाहिँ बिक्रीमा छ।
यिनीहरू त होइन हुर्किनुपर्छ पुरा, अनि मात्रै, अहिले नै चाहिँ हुँदैन। यस्तो हुन्छ।
खै साथीहरू, यिनीहरू यता, यसलाई यता साइडलाई हेरौँ। कति हो कति अनि फुलै उठाउ है तिम्रो क्यामेरा। यसलाई चाहिँ यहाँ यसो गरेर यहाँ
यसलाई चाहिँ
यहाँ अगाडि राखेको हुन्छ ल, त्यसरी हुन्छ। व्यवस्थापन गर्न साह्रो पऱ्यो हौ साथीहरू। खनै फुल भयो नि त अब यो कहिले चाहिँ भदौ होइन असोजमा हो हामीले यिनीहरूलाई बाहिर निकाल्छौँ, भदौ टरेर असोज 15देखि उता उता है बाहिर निकाल्ने, त्यहाँदेखि चाहिँ दामी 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 हुन्छ क्या यिनीहरू। ल रोपिसक्यौँ है साथीहरू। यो चाहिँ नआँटेर यिनीहरू चाहिँ अब माथि लानु पऱ्यो। यहाँनिर दुई चार झ्याङ पम्पम पनि थियो, यो के अरे इन्फेसिया पनि थियो। यो चाहिँ त्यसै बित्थाको फुल मैले रोपेको। मनी प्लान्ट पनि थियो, यो माथि लानु पऱ्यो। अनि यो कार्नेसनकै भेराइटी हो, यो मजाको भएको छ। मैले अस्ति यसलाई चाहिँ सारेको थिएँ, कस्तो मजाले फुल्यो नि हेर न हौ। यो कति बिजोग है, मरिगएको थियो साथीहरू यो कि, मैले चाहिँ यसलाई सारिदिएको क्या। दिपाले त्यहाँनिर बढार्दैछ, फेरि मल हामी छोपिवरी राख्छौँ। उसले बढार्दैछ, फुल धेर भयो नि त, त्यो भएर राख्ने ठाउँ भएन। हेर्नु न यहाँ कति मजाले मैले बोन्साईहरू जति चाहिँ अगाडि राखिदिएको छु। यसलाई अलिकति घाम चाहिन्छ। यो ठुल्ठुलो खालको बिरुवा हो नि त यो त वास्तवमा। यो त अब आँपको रुखपत्र हुन्छ होइन, यो लिची पनि ठुलै हुन्छ, अनि एभोकाडो ठुलो हुन्छ। यो चाहिँ पैँयो हो मैले रोपेको। यिनीहरू जेनरल बोटहरूलाई मैले कोसिस गरेको, यो त मैले हिजो गरेको। यो छोपिदेऊ मजाले आइडिया लगाएर, let me see कस्तो आइडिया रहेछ तिम्रो छोप्ने। यहाँ गल्यो नि साथीहरू। अब आज चाहिँ यहीँ बसेर भिडियो हामी क्लोज गर्दैछौँ। गले पनि होइन, अब बाख्राको धन्दाहरू गर्नु छ, घाँस अलिकति काट्नु छ होइन, किनकि बिहान अलिक चाँडो स्कुल जानु छ। भोलि चाहिँ मेरो ड्युटी परेको छ बिहानको, त्यो भएर म बिहान छिटो स्कुल जान्छु भोलि चाहिँ। त्यो भएर अहिले अलिकति घाँस पनि हेर्नु पर्छ होला सायद। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। मलाई चाहिँ बोन्साईको सधैँभन्दा बढी रहर छ, इन्ट्रेस्ट छ, तर नलेज छैन। बस न यहाँ, तिम्रो त अनि अनुहारै आएन नि त।
पर्दिनँ
अनि हामी दुईजनाले चाहिँ आज त्यही सम्बन्धीको भिडियोहरू बनायौँ होइन।
यहाँ सुरु भएछौ।
अनि मलाई एकदम रहर छ बोन्साई कसरी गरिन्छ, बोन्साईको लागि प्लान्टहरू कुन चाहिँ प्रिफरेबल हुन्छ, कृपया हामीलाई कमेन्ट गरिदिनु होला। किनकि म चाहिँ जिरोबाट सुरु गरेको हो, फुलको बारेमा मलाई त्यस्तो नलेजै छैन। अनि म एकदम थ्याङ्कफुल छु, विशेष गरेर थ्याङ्कफुल म चाहिँ सिक्किम दार्जिलिङका साथीहरूसँग छु। उहाँहरूले चाहिँ मलाई यस्तो मजाले फुलको बारेमा भनिदिनुहुन्छ, नामहरू बताइदिनुहुन्छ। अझ हजुरहरूले मलाई मल कसरी प्रयोग गर्ने अनि प्लान्टहरू कस्तो प्रकारको प्लान्टहरू रोप्दा उपयुक्त हुन्छ, घरलाई एनी टाइम एभरग्रिन राख्नु निम्ति के रोप्नुपर्छ भनेर मलाई सहयोग साथ सहयोग सपोर्ट गरिदिनु होला, कमेन्ट मार्फत भनिदिनु होला। अनि मैले भनिहालेँ बोन्साई सम्बन्धी मलाई लास्टै इन्ट्रेस्ट छ। मेरो यो आफ्नो यो मूर्खे नलेजले चाहिँ मेरो आफ्नो ओन ल्याङ्ग्वेजहरू नलेज प्रयोग गरेर चाहिँ मैले यो चारवटा रोपेको छु। 5, 8, 10वटा छ, तर यो चारवटा चाहिँ मैले पट लिएर रोपेको हो, ट्रान्सफर गरेको होइन। यहाँ रोपेको छु, हुन्छ कि हुँदैन हेर्दैछौँ। अब 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष कुर्नुपर्ने हुन्छ होला यसलाई त। हेर्दैछौँ कस्तो हुँदो रहेछ है त।
हिसाबको हुन्छ।
अनि अब ढिलो सुरु गरेँ, फुलमा ढिलो लाग्यो, त्यही भएर हो। तर फुलमा अत्यधिक धेरै खर्च हुँदो रहेछ, पैसा छ भने मात्रै फुलमा लाग्न सकिँदो रहेछ, नत्र अब जेनरल फुल रोपेर त गाह्रो पनि पर्छ। सिजनल फुलहरू रोपेर 2 महिना फुल्ने फेरि हराउने, 2 महिना फुल्ने फेरि हराउने चाहिँ त्यसमा चाहिँ लास्टै मेहनत पर्छ कि। अनि त्यो चाहिँ मलाई लास्टै गाह्रो लागेर म प्लान्टतिर लागेको हो। त्यही भएर प्लान्टहरू हजुरहरूकोतिर पनि छ भने चाहिँ प्लान्टहरू कृपया हामीलाई पनि सेयर गर्नु होला होइन। म एकदम थ्याङ्कफुल हुनेछु भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हाम्रो परिवारको तर्फबाट फेरि पनि एकपटक हजुरको सम्पूर्ण परिवारलाई चाहिँ मन मुटु र मस्तिष्कबाट नै शुभेच्छा व्यक्त गर्न चाहन्छु, नमस्ते भन्न चाहन्छु। सुनाइदिनु होला हाम्रो परिवार र मेरो यो सिङ्गो गाउँको तर्फबाट फेरि पनि एकपटक सेवा ढोक अर्पण गर्न चाहन्छु। सेवा र भन्न चाहन्छु, यसरी नै हामी बिचको सामिप्यता रहिरहोस्। हाम्रो बिचको सामिप्यता सँगसँगै हाम्रो कल्चर, ट्रेडिसन, हाम्रो बोली भाषा, भेष, रहनसहन सबै चाहिँ असल कुराहरू चाहिँ हामी सेयर गर्दै जाउँ। रिस, राग, घमण्ड, अहङ्कार, ईर्ष्या यसलाई चाहिँ त्याग गर्दै मानवीय सोचका साथ बस्ती बसालौँ। पछाडिपट्टि बन्चरो बोकेर रुख खोज्दै नहिँडौँ होइन। अनि गाउँ बेसीलाई मासेर सहर बसाल्ने अनि फेरि सहरमा गएर गाउँ खोज्दै नहिँडौँ भन्न चाहन्छु। गाउँलाई बचाउँ, हरियाली बचाउँ, फुल रोपेर पृथ्वीलाई शीतलता प्रदान गरौँ। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई by.
Bye bye.